नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। मैले चाहिँ एसईई दिएर खाली बसेका भाइ बहिनीहरू, त्यसै गरी प्लस टूको एक्जाम एटेन्ड गर्ने भाइ बहिनीहरू या ब्याचलर्समा या कसैको पनि कोर्समा यदि सी प्रोग्रामिङ छ र त्यसलाई सिक्नुपर्ने छ या प्रोग्रामिङ भनेकोले अलिकति इन्ट्रेस्टिङ फिल हुन्छ या एक्साइटेड हुनुहुन्छ या प्रोग्रामिङको जर्नी सुरु गर्न चाहनुहुन्छ नयाँ भने तपाईँको लागि भनेर मैले सी प्रोग्रामिङ सिरिज बनाएको छु। सी प्रोग्रामिङको यस सिरिजमा चाहिँ हामी सी प्रोग्रामिङ कोर्सलाई कम्प्लिटली सिक्नेछौँ। सी प्रोग्रामिङको यस सिरिजको पहिलो लेक्चरलाई चाहिँ म एउटा महान मान्छेको भनाइबाट सुरु गर्न चाहन्छु। उनको भनाइ चाहिँ यस प्रकार थियो कि हामीले केही कुराको पनि सुरुवात सुरुबाट गर्नुपर्छ भन्ने थियो। त सुरुबाट भन्यो भने कसैलाई अबाकस याद आउन सक्छ, कम्प्युटर त त्यहाँबाट सुरु भएको थियो, त्यो होइन, या कम्प्युटरको डेफिनेसन त्यो पनि होइन। यदि कसैलाई त्यस्तो बेसिक्स नै कमजोर छ, अलिकति केही कन्फ्युजन छ त्यस्तो भने यहाँ आई बटनमा लिङ्क छ होला एउटा अर्को प्लेलिस्टको कम्प्युटर बेसिक्स भनेर, त्यसलाई हेर्नु होला। सी प्रोग्रामिङ सिरिजको यस पहिलो भिडियोमा चाहिँ हामी सुपर बेसिक कुराहरू सिक्नेछौँ, जस्तै प्रोग्राम भनेको के हो, प्रोग्रामिङ किन गरिन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, प्रोग्रामर कसलाई भने, प्रोसेस भनेको के हो, यस्तो सामान्य कुराहरू तर एकदमै युजफुल कुराहरू हुनेछ, यसको बारेमा सिक्नेछौँ। म चाहिँ प्रोग्रामिङको यस सिरिजलाई एनालाइटिकल इन्जन जो चार्ल्स बेबेजले बनाएको थिए त्यहाँबाट सुरु गर्नेछु। चार्ल्स बेबेजले चाहिँ एनालाइटिकल इन्जनमा जो चारवटै मेन कम्पोनेन्ट हुन्थ्यो, input unit, process unit, output unit र स्टोरेज युनिट भनेर, तिनीहरूलाई बेग्लै बेग्लै छुट्टै किसिमले इम्प्लिमेन्ट गरेका थिए र उनले मेमोरीको कन्सेप्ट पनि त्यसमा इम्प्लिमेन्ट गरेका थिए। त्यही भएर उनलाई फादर अफ कम्प्युटर साइन्स पनि भनिन्छ, किनकि अहिलेसम्मको कम्प्युटर पनि यही बेसिक कन्सेप्टमा काम गर्छन्। र उनले चाहिँ इनपुट, आउटपुट र स्टोरेजको लागि पन्च्ड कार्डहरू युज गरेका थिए। तर उनले प्रोसेसरलाई चाहिँ मिल या एएलयु भनेका थिए। एएलयु भने त बुझिन्छ, arithmetic and logical unit. Mill किन भने त, मिल भन्यो भने जनरली नेपालीमा चक्की भन्ने बुझिन्छ। चक्कीमा चाहिँ गहुँलाई प्रोसेसिङ यानि कि पिसेर आटा बनाउने काम गरिन्छ। त गहुँलाई प्रोसेसिङ गरेर आटा बनाइन्छ भने के मिल पनि एउटा कम्प्युटर हो त? होइन, मिललाई चाहिँ कम्प्युटर भन्न मिल्दैन। किन भन्न मिल्दैन त कम्प्युटर मिललाई? सबैभन्दा पहिलो कुरा चाहिँ मिल चाहिँ इलेक्ट्रिकल मसिन हो, कम्प्युटर चाहिँ इलेक्ट्रोनिक। इलेक्ट्रिकल र इलेक्ट्रोनिकमा के फरक छ त्यो हेर्नेछौँ। इलेक्ट्रिकल भन्यो भने चाहिँ एसी करेन्ट लिने भन्ने बुझिन्छ, अल्टरनेटिङ करेन्ट, जसबाट चाहिँ कहिलेकाहीँ सक पनि लाग्न सक्छ यदि लिकेज भयो भने। तर इलेक्ट्रोनिक डिभाइसेसहरूले चाहिँ डिसी यानि कि डाइरेक्ट करेन्टलाई लिन्छन् जो ब्याट्रीबाट आउँछ। पहिलो फरक त यही भयो। र त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मिलमा कुनै पनि प्रोसेसर या सिपियु हुँदैन। प्रोसेसर या सिपियु भयो भने चाहिँ त्यसमा प्रोग्रामिङ गर्न मिल्छ, यानि कि अपरेटिङ सिस्टम, सफ्टवेयरहरू एड गर्न मिल्छ, जसले गर्दाखेरि चाहिँ त्यो मसिन स्मार्टली काम गर्छ। त कम्प्युटरमा सिपियु हुन्छ र स्मार्टली काम गर्छ, तर मिलमा चाहिँ हुँदैन। त्यसै गरी राइस कुकर हुन्छ, राइस कुकर पनि कम्प्युटर होइन किनकि त्यसमा पनि छैन, फ्यान पनि होइन। त यस्तो इलेक्ट्रिकल कुराहरू चाहिँ कम्प्युटर भन्न मिल्दैन। त यतिबाट चाहिँ हामीले यो बुझ्यौँ कि कसलाई कम्प्युटर भन्न मिल्छ, कस्तो किसिमको डिभाइसलाई कम्प्युटर भन्न मिल्दैन, या इलेक्ट्रिकल र इलेक्ट्रोनिकको डिफ्रेन्स चाहिँ थाहा पायौँ। त्यसो भए खुसी कुरा चाहिँ के भने जो हामी प्रोग्रामिङ सिक्न खोजिरहेछौँ त्यही प्रोग्रामिङको मद्दतबाट चाहिँ सिपियुले स्मार्टली काम गर्ने रहेछ, यानि कि हामीले नै प्रोग्राम गरेपछि चाहिँ कम्प्युटरले इन्टेलिजेन्ट बिहेभियर देखाउने रहेछ। नत्र चाहिँ कम्प्युटर एकदमै डम मसिन हो, कम्प्युटरले आफै सोच्न पनि सक्दैन, त्यसको इन्टेलिजेन्ट पनि हुँदैन, डिसिजन पनि लिन सक्दैन। हो, कम्प्युटर चाहिँ एकदमै स्पिड र एकुरेट काम गर्ने मसिन चाहिँ हो, तर प्रोग्रामिङ नगरिकन कम्प्युटरले चाहिँ स्मार्टली काम गर्न सक्दैन। र पहिलोचोटि हिस्ट्रीमा प्रोग्रामिङ गराएको थिइन् लेडी अडा अगस्टा लभलेस भनेर। उनले चाहिँ जो चार्ल्स बेबेजले बनाएको एनालाइटिकल इन्जन थियो त्यसले चाहिँ म्याथमेटिक्स मात्रै नगरेर धेरै कामहरू गर्न सक्ने क्यापेबिलिटी छ भन्ने कुरा डिटरमाइन गरेर पहिलोचोटि प्रोग्रामिङ गरेका थिइन्। अब चाहिँ जो मेन चारवटा कम्पोनेन्ट इनपुट, प्रोसेस, आउटपुट र स्टोरेज युनिट थिए त्योमध्ये इनपुट युनिटलाई हेर्नेछौँ। इनपुट युनिटले चाहिँ इनपुट दिने काम गर्छ कम्प्युटरलाई। इनपुटमा चाहिँ दुईवटा कुरा पर्छ, डेटा र इन्स्ट्रक्सन। डेटा भनेको चाहिँ नर्मली बुझिन्छ जो र फ्याक्टहरू हुन्छ या स्ट्याटिस्टिक्स छ त्यसलाई चाहिँ डेटा भन्न मिल्छ। डेटालाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले फाइलको मद्दत लिन्छौँ र त्यसरी नै स्टोर गर्छौँ कम्प्युटरमा। तर इन्स्ट्रक्सन भनेको चाहिँ डेटामा हामीले केही कुरा प्रोसेसिङ गर्नु पर्यो, केही न केही काम गर्नु पर्यो भने इन्स्ट्रक्सनको मद्दतबाट गरिन्छ। र प्रोग्रामको डेफिनेसन पनि त्यही हुन्छ, the set of instructions to perform a specific task भन्यो भने त्यसलाई प्रोग्राम भनिन्छ। यानि कि हामीले चाहिँ कुनै काम गर्नलाई इन्स्ट्रक्सन कम्प्युटरलाई दिन्छौँ क्रमबद्ध रूपमा मिलाएर कुनै विशेष कामको लागि भने त्यसलाई चाहिँ प्रोग्राम भन्न मिल्छ। अब चाहिँ इनपुटमा डेटा र इन्स्ट्रक्सन हुन्छ भन्ने कुराको इक्जाम्पल हेर्नेछौँ एकछिन। जस्तै यो दुईवटा नम्बर छ, 50 प्लस 70 गर्नु छ भने यसमा यो 50 र 70लाई डेटा भन्न मिल्छ। प्लस भनेको चाहिँ इन्स्ट्रक्सन भयो, प्लस भनेको एउटा अपरेटर हो जसको ब्याकग्राउन्डमा चाहिँ कुनै प्रोग्रामिङ गरिरहेको छ र त्यसले बताउँछ कि यो दुईटै नम्बरलाई कसरी जोड्ने भन्ने कुरा। सिमिलरली मैले 512 प्लस 1024 गर्ने भने त्यो पनि एडिसन हो, त्यसमा पनि त्यो प्लस भन्ने अपरेटरले चाहिँ एडिसन गर्ने भन्ने कुरा बताइरहेछ। त यो दुईटालाई डेटा भन्न मिल्यो, बिचको अपरेटरलाई चाहिँ इन्स्ट्रक्सन भन्न मिल्यो। त्यसरी नै हामीले कुनै भिडियोलाई रेकर्ड गरिरहेछ भने रेकर्ड भिडियो भन्छ, रेकर्ड भने इन्स्ट्रक्सन भयो, भिडियो भने चाहिँ डेटा भयो अहिलेको लागि। त्यसरी नै कसैले प्ले गर्छ म्युजिकलाई भने प्ले म्युजिक, प्ले भने चाहिँ इन्स्ट्रक्सन भयो, म्युजिक भने चाहिँ डेटा भयो अहिलेको लागि। अब एकछिन हेरौँ, जो माथिको दुईटा इक्जाम्पल छ एडिसनवाला, यसमा ध्यान दिएर हेर्ने भने हामी सेम किसिमको काम गर्न खोजिरहेछौँ एडिसन, र हामीले पनि धेरैचोटि एडिसन गरेका छौँ लाइफमा, तर ठ्याक्कै 1024 मा 512 नजोडे पनि हुन सक्छौँ, तर हामीलाई एडिसन गर्न चाहिँ आउँछ। त हाम्रो डेटा चाहिँ चेन्जेबल हुन्छ, यानि कि फरक फरक टाइममा फरक फरक डेटा हुनसक्छ, तर एडिसनको काम त सेम हुन्छ नि। त्यही भएर हामीले सुरुमै एडिसन गर्न सिकाएको थियौँ हामीले पनि। सिमिलरली कम्प्युटरलाई पनि हामीले यसरी नै धेरैचोटि केही काम गर्नु छ र त्यसलाई प्रोग्रामिङ गरेर स्टोरेजमा राख्न सक्यो भने अब त्यो कामलाई बार बार गर्दाखेरि चाहिँ हामीले बार बार प्रोग्रामिङ गर्नु पर्दैन, स्टोरेजबाट त्यो फाइललाई रन गरिदिने अनि त्यसले डेटामा गएर केही न केही काम गरिदिन्छ। हामी चाहिँ कम्प्युटर र कम्प्युटरसँग सम्बन्धित टेक्नोलोजीहरूलाई नेपालीमा बुझ्ने प्रयास गर्दैछौँ। त प्रोग्रामलाई चाहिँ नेपालीमा कार्यक्रम भन्छ। कार्यक्रममा चाहिँ दुईटा वर्डहरू छ, कार्य र क्रम भनेर। कार्य भन्यो भने काम बुझिन्छ। त धेरै कामहरूलाई क्रमबद्ध रूपमा सिक्वेन्समा पालै पालो गर्ने भने त्यसलाई कार्यक्रम भन्छ। हामीले धेरै कार्यक्रम देखाए पनि छौँ, एटेन्ड पनि गरेका छौँ। जसरी बिहेको कार्यक्रम हुन्छ, वेडिङ प्रोग्राम भन्छ। सिमिलरली एनुअल फङ्सनको प्रोग्राम हामीले देखाएका छौँ, सरस्वती पूजाको प्रोग्राम हुन्छ। यसरी हेऱ्यो भने के हुन्छ भने जस्तो सरस्वती पूजाको इक्जाम्पल लियो भने कहिले नुहाउने मान्छे नुहाइरहेछ, पहिलो काम फङ्सन एउटा त्यो पनि भयो नुहाउने। कलेज आइरहेछ धुप ल्याएर एउटा अर्को फङ्सन, प्रसाद खान्छ या मिठाई खान्छ त्यो पनि एउटा काम हो, सेल्फी खिच्छ त्यो पनि एउटा काम हो, पार्कतिर घुम्न जान्छ त्यो पनि एउटा काम हो, साँझ गएर फोटो छानी छानी अपलोड गरिरहेछ सोसियल मिडियामा त्यो पनि एउटा काम हो। त के भइरहेछ त, बिहानदेखि कामहरूलाई सिक्वेन्समा गरिरहेछ। त प्रोग्राममा पनि त्यही हुनेछ, सेट अफ इन्स्ट्रक्सनहरू हुनेछन् र सेट अफ फङ्सनहरू हुनेछन्। फङ्सनहरूलाई पालै पालो सिक्वेन्समा गर्ने भने एउटा प्रोग्राम कम्प्लिट हुनेछ। प्रोग्रामिङ गरेर नै सिपियुलाई चाहिँ यस्तो काम गर्ने भनेर इन्स्टल गर्न सकिन्छ, यानि कि हामीले चाहेको काम डेटामा गर्नु छ भने प्रोग्रामिङ गर्नुपर्छ। किन प्रोग्रामिङ गर्नुपर्छ त भन्यो भने हामीले नेचुरल ल्याङ्ग्वेज युज गर्छौँ, नेपाली, इङ्ग्लिस या अरू कुनै ल्याङ्ग्वेज। कम्प्युटरले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा काम गर्छ, उसको एउटा मात्रै ल्याङ्ग्वेज छ, मसिन ल्याङ्ग्वेज भनेर, जसमा 0 र 1 को स्ट्रिङहरू युज गर्छ। त हामीले भनेको कुरा कम्प्युटरले बुझ्दैन। त कम्युनिकेसनको लागि एउटा कमन ल्याङ्ग्वेज त चाहियो, त्यही भएर कम्युनिकेसन भनेको। त कमन ल्याङ्ग्वेजको रूपमा हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बनायो। के हो त प्रोग्रामिङ ल्याङ्ग्वेज भने हाम्रो जो इङ्ग्लिस र म्याथको स्ट्रिङहरू हुन्छ त्यसलाई मिलाएर ग्रामेटिकल रुलहरू सेट गरेर फिक्स सिन्टेक्समा लेख्ने भने त्यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। सिन्टेक्स भने चाहिँ ग्रामर हुन्छ, हाम्रो पनि ग्रामर हुन्छ। हामी बोल्दाखेरि नर्मली नेपाली व्याकरणलाई युज गर्छौँ या इङ्ग्लिसमा बोल्छौँ भने ग्रामर युज गर्छौँ। तर हाम्रो ग्रामर चाहिँ अलिकति फ्लेक्सिबल हुन्छ, या भन्ने भने मान्छेसँग अलिकति एआई हुनाले या बुझ्न सक्ने क्षमता हुनाले हामी अलिक तलमाथि भयो भने बुझ्छौँ। जस्तै मैले तपाईँलाई सब्सक्राइबको बटन क्लिक गर्नुहोस् भन्यो भने बुझिन्छ मैले भनेको कुरा, तर त्यही कुरालाई मैले भिडियोलाई स्क्रल गरेर तल गएर रातो कलरको एउटा बटन छ जसमा सब्सक्राइब लेखेको छ, त्यसलाई यति सेकेन्डसम्म क्लिक गर्नुहोस्, यति लामो भन्नु पर्दैन। त हामीले चाहिँ अलिकति तलमाथि भए पनि कुराकानी बुझ्छौँ, कम्प्युटरले चाहिँ बुझ्दैन। कम्प्युटरको चाहिँ एकदमै स्ट्रिक्ट सिन्ट्याक्स हुन्छ र त्यस्तै सेम भनेन भने इरर आउँछ, जसलाई कम्प्युटरमा बग्स भनिन्छ। र हामीले चाहिँ सेटअप इन्स्ट्रक्सनलाई क्रमबद्ध रूपमा मिलाएर राख्ने भने त्यसलाई प्रोग्राम भन्छ, यानि कि प्रोग्राम चाहिँ स्टोरेजमा हुन्छ, सेभ गरेर राखिन्छ। त्यो प्रोग्रामले चाहिँ सिपियुमा यस्तो काम गर्ने भनेर बतायो या एक्जिक्युट गर्न लाग्यो, सिपियुले त्यसलाई चलायो भने त्यसलाई प्रोसेस भन्छ। यानि कि प्रोग्राम चाहिँ स्टेबल हुन्छ, त्यही कुरा चल्न लाग्यो भने चाहिँ त्यसलाई प्रोसेस भनिन्छ कम्प्युटरको भाषामा। अब चाहिँ हामी यो भिडियो लेक्चर सक्नुभन्दा पहिला एकछिन कोडर र प्रोग्रामरमा पनि केही फरक छ कि भन्ने कुरा जान्नेछौँ। कोडर भन्यो भने जनरली जसले हार्ड कोडिङ गर्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा सफ्टवेयर या प्रोग्राम लेख्छ त्यसलाई कोडर भन्न मिल्छ। तर प्रोग्रामिङ चाहिँ कसैले पनि गर्न सक्छ। फर इक्जाम्पल एउटा कोडरले अलार्म भन्ने सफ्टवेयर बनायो, त्यो अलार्म सफ्टवेयरलाई हामी बिहान 5 बजेको लागि सेट गर्छ भने त्यो सेट गर्नु भने पनि प्रोग्रामिङ हो। यानि कि हामी कम्प्युटरलाई इन्स्ट्रक्सन दिइरहेछौँ अलार्म सफ्टवेयरको माध्यमबाट कि भोलि 5 बजे मलाई उठाइदिनु भनेर, त्यो पनि प्रोग्रामिङ हो। तर त्यो अलार्म सफ्टवेयर जसले लेखेको थियो त्यसलाई चाहिँ कोडर भन्न मिल्छ या त्यसले गरेको काम चाहिँ कोडिङ। अब हामी चाहिँ यो सिरिजमा चाहेर या नचाहेर कोडर बन्नेछौँ भनेको चाहिँ कसैले इन्ट्रेस्टेड मानेर सिकिरहेछ या अलिकति रमाइलो लाग्छ प्रोग्रामिङ त्यही भएर सिकिरहेछ भने त्यो चाहेर भयो, या कसैले इक्जाममा पेपर आउँछ, क्वेसन आउँछ, सल्भ गर्नुपर्ने भने ऊ चाहिँ त्यतिकै पनि भयो। त हामी जुनसुकै पनि माध्यमबाट कोडिङ चाहिँ गर्नेछौँ।
तपाईँले चाहिँ यदि यो भिडियो यहाँसम्म हेर्नुभयो भने प्रोग्राम भनेको के हो, किन प्रोग्रामिङ गरिन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, प्रोग्रामर भनेको के हो, यस्तो सामान्य कुराहरू सिक्नुभयो होला। यदि सिक्नुभयो भने यो भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीको लागि भनेर आफ्नो सोसियल मिडिया प्रोफाइलमा सेयर गर्नुहोला। हामी चाहिँ नेक्स्ट इन्ट्रेस्टिङ भिडियोको साथमा भेट्नेछौँ। आजको भिडियो चाहिँ यति नै थियो। धन्यवाद।